मलाई जिस्काउन आएको? मलाई यहाँ घरिघरि जिस्काउन आएको मन पर्दैन नि। किन आएको मेरो घरमा?
आहा, ए हो छोरी भनेको?
हो।
छोरी भनेको उयो हो?
हो हो, किन?
मम्मी।
डर लाग्यो? डराउनु पर्दैन। तिम्रो नाम के हो?
मेरो छोरीको नाम किन चाहियो? मेरो छोरी यहाँ डराइसक्यो।
औ नानी, मान्छे देखेको छैन? म डर लाग्दछ?
मान्छे हेर्दा फिल्मको गुन्डा जस्तो छ, अझ डर लाग्छ भन्छ।
म फिल्मको गुन्डा होइन नानी, कतिवटा फिल्ममा हिरो खेलिसकेको मान्छे हो म।
गरेको यहाँ मेरो छोरी डराएको देखेन? जाऊ खुर्का घर।
यो तप्ला जहाँ टेक्छ खाली हात जाँदैन। त्यो भतिज मेरो भतिज होइन, पैसा लिएर काम गर्न आएको। मेरो हिसाब बाँकी छ। कि त मलाई पैसा चाहियो, नत्र मेरो पनि बिहा भएको छैन।
त्यसमा मेरो छोरी बिहे गर्छस् त? लाज नभएको, अलि लाज लाग्दैन?
बिहे गर्नलाई के को लाज? मलाई बुढो भन्न थाल्यो होला। नागरिकता म भर्खर 40 वर्ष पुगेको छु, 40 वर्ष। उमेरमा त अझै कम छ, आधा चाहिँ होइन अलिक बढी छ।
जो आए पनि मेरै छोरीले ताक्ने, जो आए पनि मेरै छोरीलाई जिस्काउने। खुकुरी ल्याऊ त यहाँ, खुकुरी ल्याऊ, खुकुरीले हानिदिउँ, खुकुरीले दुई टुक्रा ठ्याक्क दुई टुक्रा पारिदिउँ।
यो मान्छेलाई खुकुरीले हुँदैन मम्मी, तरवारले काट्नुपर्छ। मान्छे हेर्दा यस्तो छ।
खुकुरी तरवारसँग खेल्ने मान्छेलाई के भने होला? खुकुरी ल्याउने ल्याऊ, तरवार ल्याउने ल्याऊ, काट्ने तैँले के मैले? ज्यान जोगाउनु भए छोरी मलाई बिहा गरेर पठाइदिनु।
के अरे?
मम्मी।
डराउनु पर्ने, डराउनु पर्दैन। यस्तो डाउनहरू त कति आयो कति गयो यस्ताले।
चेस चेस मात्र भनेर हुन्छ?
चेस।
खोइ मेरो पैसा।
कति पैसा पैसा भनेर पैसा त मिलिहाल्छ नि, पहिला काम गर्नु पर्दैन? खोइ मेरो बे भएको।
तेरो बिहे भन्दा त मेरो बिहे होला जस्तो भइरहेछ त। तेरो नन्द त एकदम च्वाक छ।
यो गुन्डाको त जातै त्यस्तो, कुकुरले त्यो हड्डी लुच्छ नि न्यार न्यार गरे जस्तो, त्यसैमा किस्ने पनि त्यही केटीमा मर्छ, तिमी पनि त्यही केटीमा मर्छौ। के भएको तिमीहरू?
लौरो मान्छेको जात केटी भनेपछि नमरेपछि अरू बेला के बेलामा मर्छ त?
उसो भए मैले पैसा दिन पर्दैन होला नि त, त्यसैमा घुस हुन्छ होला नि त, होइन?
ए तपाईँलाई त्यसलाई कहाँ हिसाब किताब छ र? त्यो त मेरो पर्सनल कुरो हो नि त, पैसा त चाहियो नि।
पैसा लिनलाई पहिला काम पुरा गर्नु पर्दैन? खै त काम पुरा गरे।
त्यो बुढाबुढीलाई मैले खास पार्छु बनाएर पर्दैन भन्यो, छोडिदियो भन्यो। अब के काम पुरा गर्नु पर्यो मैले?
छोड्दैन न यार, कति पैसा भनेर मोरी मेटेको। पहिला मेरो बिहे हुन देऊ न, त्यस पछाडि दिइहाल्छु नि।
ल ल, तेरो पनि बिहे गर, मेरो पनि कुरो मिला। त्यो बुढी चाहिँ अलिकति सङ्कट रहेछ, उसलाई चाहिँ कुरो मिला है।
ए यति कुरा त म मिलाइहाल्छु, त्यो बुढीलाई चुट्कीको भरमा मिलाउँछु।
नारायण हरि हरे हे माया आदित्य करुणामय भगवान शरणम। ओम नमो शिवाय, हरि ओम नमो शिवाय। छुरा छुरा उ उ उ छुरा उ छुरा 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 उ उ उ।
आमा आमा आमा, नरुनु के।
छोरी छोरी, तेरो बिहे कुरा मिल्यो, केटा आयो, भोज खान पर्छ।
अस्ति जोइ साहबले बोल्नुभएको डाक्टरले चाँडै ठिक हुन्छ भन्नुभएको होइन त, खै त भएको?
छुरा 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 उ उ उ उ उ।
पाप ढुलीबाट कराउँछ भनेको यही हो। बौलाएरै मर्ने भयो बुढा। खुरुक्क छोरीलाई सौटा हाल्न दिएको भए यो पाप भोग्नु पर्थ्यो।
छोरी, बाले झन् झन् चाप्दै गर्छ, के गर्ने होला भन्न।
ज्वाइँले त्यो गुरु कहाँ लान्छु भनेको थियो आमा, खोइ होला कि?
गुरु छोरी, त्यो गुरुले कति बेसी खान्छ। पानको पात मायालुलाई सम्झिन्छु दिनको रात। छुरा छुरा छुरा।
खुब मेरो बाउले जहाँ रक्सी खाँदैन भन्थे नि, यस्तो बौलाको बेलामा त रक्सीको कुरा गर्छ, सद्य बेलामा कति खाने होला, बेकारमा त्यो गुरुलाई रक्सीको खान्छ भनेर कुरा गरे। उसले थाहा पायो भने मार्छन् गुरुले,
के गर्ने होला? न बस्ने बास छ न खाने घाँस छ, बाले झन् झन् चाप्यो, कहाँ जाने होला छोरी?
आमा पिर नगर्नु न, भगवान्ले एउटा न एउटा त बाटो निकालिहाल्छन् नि, चिन्ता नगर्नु आमा।
भगवान। छोरी, तँलाई सौता हाल्यो भने म पशुपतिनाथसँग कुरा गरेर त्यसलाई त्रिशुलै त्रिशुल हान्न मारिदिन्छु। छुरा छुरा।
छोरी, बाले झन् झन् चाप्यो, लौ न जोइ चाप्ला भनेर गुरु कहाँ लानु पर्छ छिटो।
हुन्छ आमा।
पशुपतिनाथ, पशुपतिनाथ आयो।
लान्छ गुरु कहाँ। त्यो गुरुबालाई मेरो छोराहरूको बिहे गर्नु पर्यो, लगन जुराइदियो न भन्दाखेरि चाहिँ छैन लगन भन्ने। ल त यो बुढालाई निको पारेको मात्र हेरौँ, मैले जानेछ।
अरे भाइ, यसो तालले भएन, यिनीहरूलाई कारवाही गर्नु पर्यो, चाहे जो परि परोस्, चाहे आमै परोस् किन नपरोस्। हेर त्यो कृष्णको आँट हेर, तेरो बहिनीसँग बिहा गर्छु भनेर मलाई धम्की दिइरहेछ भने।
यिनीहरूको ग्याङ छ दाइ, सबै मलाई थाहा छ। अहिले त्यो किन्नु छ, एकजना मान्छे जोडिन आएको छ, त्यसलाई काका काका हुन्छ, वास्तवमा काका होइन। अब यिनीहरू सबै मिलेर प्लान रचिरहेछ। अब हेर्नु त अहिले घरमा के भएको छ तपाईँलाई थाहा छ। मेरो ससुरमा बौलाइसक्यो, अस्ति डक्टर ल्याएर देखाएको, अब त्यहाँ त हुन्छ हुन्छ भन्यो, मलाई कानमा भन्यो जे पनि हुनसक्छ, अब यसको चेतना नफर्किन सक्छ, यो सधैँभरि बौलाउन सक्छ पनि भने। अब मलाई एकातिर टेन्सन छ, अर्कोतिर अब आमाले अब हाम्रो बिहा गरिदिनु भनेर उचाल्दै हिँडिरहेको छ, अब त्यो केटी यहीँ आइरहेछ, अझ भाउजू बनाउँदा पनि हेर्नु न ल, अब मलाई के के भन्छन्। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ त्यो प्रमाणको लागि, डिलिट गर्नु बाबु, डिलिट गरिदिनु पऱ्यो भनेर उहाँ भाउजू बनाउँदै ती भाउजू भन्नु पनि लागिरहेछन्। अब हेर्नु त
के भाउजू भाउजू भनिरह्यो, मैले बिहा गरेको छु र त्यसलाई? म त्यस्तो केटीलाई बिहा गर्छु र? के भाउजू भाउजू भनिरहेको यो? मलाई त्यस्तो केटी मन परेन के।
भनेर के गर्नु। अब आमाले त्यसलाई पनि मेरो जेठी बुहारी भनेर भन्छ, अब त्यो एउटा ट्याटुवालाई पनि मेरो कान्छी बुहारी भनेर भन्छ। अब जेसुकै भए पनि अलिकति चाल चल्नुपर्छ दाइ, आमाको अगाडि ठिक्क पार्नुपर्छ। हो तपाईँ पनि बिहा गर्छु भन्नु, म पनि बिहा गर्छु भन्छु।
ठिक छ नि भाइ, म त त्यही केटीसँग बिहा गर्छु। तिमी पनि त्यो ट्याटुवाला छ नि, राम्रो छ नि, चुवाक छ नि यार, मोडिन छ है, गोरी छ, राम्रो छ नि त, त्यहीसँग बिहा गर।
मैले पनि त्यो सोचेँ। पहिला त मैले आमाको कुरा बुझेको थिइनँ कि, यसो हेरेँ कि अब साथीभाइको अगाडि अलिकति लायक श्रीमती पनि चाहिँदो रहेछ कि।
अँ अँ
धेरै साथीहरूले भन्छ त कस्तो पाखे केटी बिहा गरे भनेर धेरैले भनिरहेको क्या मलाई। चट्ट त्यो केटीसँग बिहा गऱ्यो भने त होइन, दाइको पनि जोडी मिल्यो, मेरो पनि जोडी मिल्यो होइन।
अँ
आमालाई यो कुरो भन्नुपर्छ।
ठिक छ, मान्नै पर्ने है आमालाई त। हो, गुड।
मेरो भाइ। आमा, हाम्रो बिहा गर्नेको साइड जोड्यो त, म त रेडी छु, भाइलाई पनि मैले मनाइसकेको छु।
हो नि आमा, पहिला त तपाईँको कुरा मलाई कस्तो कस्तो लाग्थ्यो। 10 वर्ष भयो डिस्कस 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 गरेको, अब कति डिस्कस गर्ने? यो डिस्कस गरेर घर परिवार त चल्दैन। जेसुकै धेरैले मलाई भने, हेर भाइ, सबभन्दा ठुलो कुरो श्रीमतीभन्दा आमा ठुलो हुन्छ। धेरै त्यो फेसबुकमा पनि लेख्दो रहेछन्, आमा ठुलोको श्रीमती ठुलो भनेर। कतिपय त्यस्तै ओरिएन्टल त श्रीमती ठिक भनेर भन्दो रहेछन्। तर मैले यसो सोचेँ, संसारमा त आमाभन्दा ठुलो केही पनि छैन, आमाले भने मान्नुपर्छ भने जस्तो मलाई लाग्यो। साथीभाइ पनि अहिले खुसी भएको छन्, म बिहे गर्न लागेँ भनेर खुसी भएको छन्। अब यो बाँकी रहेको कुरा कानुनको कुरा, कानुन त यस्तै रहेछ। धेरैले भन्थे कानुन मान्ने मात्र लाग्छ, नमान्ने केही पनि लाग्दैन। तपाईँले पनि भन्नुभयो। अब तयारी गर्नु, म पनि रेडी छु। अब बाँकी रहेको कुरो यसका बाबाआमालाई कसरी लखेट्ने भन्ने कुरो। एउटा कुरो तपाईँलाई थाहा छ कि छैन? अब एउटा भन्छ नि उखान, त्यो बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाउँछ अरे। अहिले हावाले उडाए जस्तो भएको छ, त्यो बुढो त बौलायो नि आमा।
खै छोरा, तिम्रो कुरा सुन्दाखेरि त सपना हो कि विपना हो जस्तो लाग्छ मलाई त। एकैचोटि पल्ट्यो, खै साँच्चै भने हो कि ख्याल ख्यालले भने हो, शङ्कै लागिरहेछ मलाई त।
मेरो कुरा सँगै गर्नु पर्दैन आमा, सबै कुरा दाजुभाइबिच सेयर भइसक्यो होइन दाइ?
हो त नि,
अब बरु छिटो गर्नु होला, भोलि यहाँ तनाव हुनसक्छ। फ्याट्ट लाएर बुढालाई केही भइहाल्यो भने त डामाडोल हुन्छ, बिहे नै रोकिन्छ, साइत रोकिन्छ। त्यसपछि त अब यहाँ रुवाबासी चल्न थाल्छ, म त रुन थाल्छेँ, अब सासू रुन थाल्छिन्, अब यहाँ के के होला कसो होला। त्यस कारणले छिट्टो गर्नु होइन दाइ, छिटोभन्दा छिटो गर्नु।
हो।
ए एकैछिन एउटा फोन आयो। हेलो, एकैछिन है, म एउटा फोन।
ल ल ल ल ल ल।
कतै तिमीहरू दाजुभाइ मिलेर चाल चले त होइन नि? तिमी पनि पहिला जस्तो होइन, अर्कै भएछस्।
आमाले पनि के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ। बल्ल बल्ल भाइलाई के के भनेर चाहिँ कुरा मिलाइहाल्यो। भाइको कुरा सुन्नु भयो नि तपाईँले? पहिले हाम्रो कुरा सुन्थ्यो भाइले, हामीले कति हेप्थ्यो, केही कुरै सुन्दैन थियो। अहिले मैले कति सम्झाएर कति सम्झाएर अहिले हुन्छ दाइ, दाइको कुरा त मान्नै पऱ्यो भनेर अहिले कस्तो मजाले खुसीले त्यहाँ मानेर चाहिँ म बिहा गर्छु भनेर गएछ। के के सोच्नुहुन्छ, के के सोच्नुहुन्छ।
हेत्तेरी ममता, म आमासँग थिएँ कि दाइ पनि साथमै थियो। दाइ र म मिलेर आमालाई ठिक्क पारेका छौँ। बुवालाई हुन्छ, खै अस्तिको डक्टरले केही गर्न सकेन, हुन्छ हुन्छ भन्थ्यो, उस्तै छ है। ल ल हुन्छ, आजै लिएर जाउँ गुरुबाका। हुन्छ, एउटा ट्याक्सी खोज्दैन बाबा पर्दैन तिमीले, म आफै खोज्छु। ल बरु रेडी गरेर राख है।
Mummy, mummy, hello mummy, कता हो मम्मी? कान्छी बुहारी आइसकी त?
ए केटी, कान्छी बुहारी मात्रै हो र यहाँ कान्छो जोइ पनि आएको छ, देखिनस्? है कुरो मिलाउँछु भने होइन।
ए पख्न यार, कस्तो तातै खाउँ जल्दै मोरम गरे यार, बस्न आइज बस।
हेर्ने छ, आज मलाई के त पैसा चाहियो कि केटी चाहियो? कुरो मिलाउँछस् नि? तेरो सासूलाई मेरो फेस देख्ने बित्तिकै ज्वरो आउँछ।
ए चुप लाग्न यार, यो घरमा सब मेरो राज चल्छ।
हेरौँ ल,
पख्न, बुढी त तल झरोस्। जेठाजु दर्शन।
ओइ खै तेरो आमा?
तँलाई किन चाहियो मेरो आमा? मलाई सब कुरो थाहा छ। यो घरमा के के गर्दैछ, के के हुँदैछ भन्ने कुरा मलाई सब कुरो थाहा छ। तैँले मेरो बहिनीलाई ताके होइन तैँले?
ए निशा, तैँले बोल्छस् कि मैले जवाब दिनु पर्यो? तैँले सबै कुरा मिलाइसकेछु भने होइन?
जेठाजु छुन त नमिल्ने हो, तर भाइसँग वरमाला लगाइसकेका त छैन, यत्तिको छुन त मिल्ला नि। जेठाजु कति कठोर बनाएको त्यो मन, एक दिन न एक दिन बहिनीलाई यो घरबाट कन्यादान दिएर पठाउनै परिहाल्छ। यो किस्ने देख्दाखेरि मात्रै गुन्डा जस्तो हो, मनको त साह्रै सिधा छ। यस्तैले हो कि हाम्रो नानीलाई पाल्ने। आजभोलिको उडेन ठौलाले त बिहे गर्छन्, भोलि छोडिहाल्छन् नि।
यस्तो उमेरका केटालाई मेरो बहिनी दिने? घरमा बुढी छ, दुई दुईवटा बच्चा छ। तिमीहरू यहाँबाट जाने कि खुरुको जाने कि पुलिस बोलाइदेऊ म? हाँ किस्ने, अस्तिको कुरा बिर्सी क्या हो तैँले? हाँ,
अब हुनेवाला जेठा नपरेको भए तँलाई अस्ति ठाउँको ठाउँ सुताइदिन्थे। पुलिसको कुरा गर्छस्? ल बोला त कसरी बोलाउँछस् पुलिस?
बोलाउने होइन त जेठाजु पुलिसलाई, बोलाउनु त कति साह्रो धाक लगाएको के हामीले चाहिँ पुलिस चिनेको छैन?
यत्रो अपराध गरिसकेपछि पुलिस चिनेर मात्रै हुन्छ? कानुनले छोड्छ?
होइन, तैँले के अपराध गरेको देख्छ तैँले? यहाँ कत्रो कत्रो अपराध गर्नेलाई त कानुनले केही लसर पाटो लाएको छैन।
ए कानुनले केही गर्दैन भन्छस्? तेरो घरमा गएर टोइलेटमा खोकेर देखा त, अनि घरमा प्रेसर कुकरको सिटी बजाएर देखा त, है त्यो पुलिस अगाडि मोटरसाइकल स्टार्ट गरेर देखा त, अनि थाहा पाउँछस्।
वाइगत कुरा नगर्न, तँलाई जे गरे नि हुन्छ, त्यस्तो नियम हुन्छ। खोकी पनि खोक्छु भनेर खोक्ने हो त, अनि आफ्नो बाथरुममा नखोकेर कहाँ गएर खोक्ने? अनि कुकरको सिटी नलाएर के गर्ने? अनि मोटरसाइकल बाटोमा स्टार्ट नगरेर कहाँ गर्ने? मर्ने बेला कमिलाको पहेँटा उरे जस्तो कुरा नगर्न। यस्तो बोल्दा नियम कानुन कसैले मान्छ? अनि यो अमेरिका हो, दिनभरि काम गरेर बेलुका भात पकाएर खानुपर्छ, अनि कुकरको सिटी नलाएर के बन्द गरेर पकाउने भात? वाइगत कुरा।
त किस्ने पनि बाउलाइस कि क्या हो? आग्रा कुरा गर्न आएको गाग्राको गरेर बस्छ। के कुरा गर्न आएको के कुरा गर्छ यसले फेरि?
कुरा तैँले गर्ने हो कि मैले गर्ने हो? अनि योसँग गर्ने कि यसको आमासँग गर्ने हो? गर्न कुरा।
तिमीहरूको यहाँ कुरा गर्ने मिटिङ गर्ने ठाउँ हो यो? संसद भवन हो यो? खुर्को गइहाल त।
किन रिसाएको जेठाजुज्यू? कुरा मिलेपछि त गइहाल्छन् नि। आखिर भोलि यो घरमा मै हो क्यारे आउने।
मलाई अरू कुरो थाहा छैन, कुरो मिलाउँछस् कि रोकडा मिलाउँछस्? मलाई क्लियर हुनु पर्यो आज यो।
लौ न गुरुबा, यसै गरेर बनाउँछन्। अय्या गुरुबा लौ न, यसै गरेर बनाउँछन्।
पहिला डाक्टर भाटा लानु भएको थियो कि थिएन?
डाक्टरलाई एकपटक घरमै बोलाएको गुरुबा, अस्ति मैले बोलाएको थिएँ। अनि डाक्टरले त अब के के औषधि लेखिदियो, यो गर्नुहोस् भइहाल्छ, हुन्छ, यो अलिकति सामान्य, अलिकति यो मान्छेलाई तनावले यस्तो हुन्छ, ठिक भइहाल्छ, यो औषधि खुवाउनुहोस् भनेर भनेको थियो। अब खासै के भएन गुरुबा?
मान्छे बोलाउने विभिन्न कारणहरू हुन्छन्। अहिले देशको स्थिति हेर्नुहोस् त, कहाँबाट कहाँ पुगिसक्यो, हामी नै बोलाउने बेला भइसक्यो भने त्यो चलिरहेको सामाजिक सञ्जाल बन्द गरेर सरकारले के गर्न खोज्यो? बिचरा त्यो विदेशमा बस्ने नेपालीहरूसँग बाबुआमाले कति राम्रो कुरा गर्न पाथे। त्यही युट्युब चलाएरै कतिले रोजीरोटी गरिरहेका थिए।
सरकारले त रोजगार दिन सकेन सकेन, यसरी भइरहेको रोजगार पनि खोज्ने हो त? सामाजिक सञ्जाल त हटायो हटायो, के निम्रायो त्यस्तो? आफ्नै घरमा प्रेसर कुकरमा सिटी लाउन नहुने रे, टोयलेटमा थुक्न नहुने रे, खोक्न नहुने रे, मोटरसाइकल पनि परलर स्टार्ट गर्नुपर्ने रे। त्यस्तो पनि हुन्छ बौला नि। ल हेर्नुहोस्, यस्तो भएपछि तपाईँ हामी बोलाउँदैन, 84मा यी नेताहरू भोट माग्न आउनु पर्दैन। यस्तरी जनतालाई चिडियाएपछि कसरी कुन मुखले भोट माग्ने होला?
हुन त हो नि गुरुबा, तर के गर्नु, मान्छेलाई लाज त्यति बेलासम्म हुन्छ रे जति बेला जिउमा लुगा हुन्छ। अब जिउमा लुगै नभएपछि, नाङ्गो भएपछि के को लाज? यस्तै भएको छ यी नेताहरूलाई, न लाज न सरम, न बोलीको टुङ्गो, न कुनै जनताप्रतिको चासो, अह केही छैन। अब अस्ति उहाँ ललितपुरको हरिसिद्धिमा एउटी बच्चीलाई नेताको गाडीले हान्यो रे, त्यत्तिकै छोडिदिएर हिँडेछ। र हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभयो रे यो त सामान्य हो भनिदिनु भएको छ। जनता रुष्ट भइरहेछ। अब जनताको सुख दुःख, जनताका कुराहरू सबै त्यो सामाजिक सञ्जालमा भन्ने हो। सबै कुरा गलत पनि त हुँदैन नि, सबै कुरा नराम्रो पनि त हुँदैन नि। त्यो आफ्नो सुख दुःखका कुराहरू गर्न पाउने, आफ्नो सूचनाको हकबाट वञ्चित हुनुपर्ने, यो कस्तो खालको नियम? अब जे गरे पनि जसो गरे पनि अह केही पनि छैन। अब भन्ने हो भनेदेखि यी नेताहरू मात्र होइन, तपाईँ हामीले खराब हौँ। अब 84मा तपाईँले अहिले कसरी भोट माग्ने भन्नुभयो, फेरि घुम्दै फिर्दै रुङ्ग भने जस्तो 84मा पनि यही नेताहरूले जित्ने हो, यही नेताहरू प्रधानमन्त्री बन्ने हो। पालै पालो घुमाई घुमाई फिराई फिराई यसो गर्दा गर्दा हेर्नुहोस् हाम्रो देश नै रहँदैन एक दिन। र एउटा गीत छ नि, यो नेपाली हामी रौँला कहाँ नेपालै नरहे भने जस्तो। अब यस्तै हो भनेदेखि एक दिन नेपाल भन्ने देश नै रहँदैन। अनि तपाईँ हामी त कहाँ हो कहाँ हो। भोलि विदेशको दलालीहरूले, यो दलालीहरूले गर्दाखेरि भोलि तपाईँ हामी गुलाम बन्नुपर्छ। अब यस्तै हुन्छ देशमा, अब सुध्रिनेवाला छैन। हेर्नुहोस्, जे गरे पनि जसो गरे पनि। अब तपाईँले भन्नु भएन, अब आफ्नै टोयलेटमा खोक्न नपाउने, अब तपाईँ घरमा सिटी लाएर कुकरमा खाना पकाउन नपाइने, अब बाइक स्टार्ट गर्नु पर लैजानु पर्ने, यस्ता वाहियात नियम पनि हुन्छ। अब जे गर्दै पनि हुन्छ, जसो गर्दै पनि बोल्ने कोही पनि छैन, बोल्ने पनि लगेर थुनिदिन्छ, यस्ता खालको नियम पनि हुन्छ। अब नियम चाहिँ विदेशको लागू गर्न खोज्ने, विदेश जस्तो हो, अमेरिका युरोप देशहरूमा चाहिँ यस्तो खालको हुन्छ। काहीँ अब भनौँ न केही बाल्न पनि नपाइने, हल्लाखल्ला गर्न पनि नपाउने, आवाज ध्वनि पल्युसन भन्छ त्यसलाई, त्यो पनि निकाल्न नपाउने। अब त्यो त सम्पन्न देश हो, धनी देश हो। अब हाम्रो जस्तो गरिब मुलुकमा दिउँसभरि काम गरेर मजदुरी गरेर बेलुका खाना पकाएर खानुपर्छ। हेर्नुहोस्, बेलुका खाना पकाउँदा सिटी लाग्दैन, सिटी बज्दैन, अचम्म लाग्छ। अनि खोकी भन्ने कुरो पनि अब तपाईँ सोध्नुहोस् त, खोकी भन्ने कुरो खोकी ल्याउँछु म खोक्छु भनेर खोक्ने हो र खोकी त आफै आउने चिज हो नि। यस्ता भौला नियम पनि हेर्नुहोस् त।
ल न जोइ साहब, हामी के कुरामा आएको, के कुरा भयो, बालाई गाह्रो भयो। ल नफाल्नु न, ल ल ल ल ल ल ल ल जोइ साहब ल न।
गुरुबा, मेरो कथा कस्तो छ तपाईँलाई सबै थाहा छ। म पनि वाक्क भइसकेँ। मलाई यो सामूहिक सञ्जालभन्दा पनि आफ्नै घरको किचलो छ। मलाई सामूहिक सञ्जाल चलोस् नचलोस्, होस् नहोस्, त्यसो सरकार भएन। मेरो जिन्दगी डामाडोल छ। यता समस्या समाधान गर्यो, यता एउटा समस्या निस्किन्छ, यता समस्या समाधान गर्यो, अर्कोतिर समस्या निस्किन्छ, यता पल्टले उता भङ पार्छ भने जस्तै एकदम गाह्रो भयो गुरुबा। अब अहिले फेरि अर्को समस्या थप्यो। बिचरै ससुरा बा यसरी पागल हुनुभएको छ। औषधि जसरी पनि गरिदिनु पर्यो गुरुबा, हुन्छ होला नि?
नआत्तिनुहोस्, कस्ता कस्ता मान्छे त ठिक भएर गएका छन्, उहाँ पनि ठिक हुनुहुन्छ। छ मसँग केही उपायहरू, अब म गर्छु।